राम्रो गर्नुहोस् ड्युटी।
हवस्।
तपाईँको उमेरदेखि हाम्रो सर्भिस गऱ्यो, हामीले त भनेसम्म भनेको निस्केन होइन। अब तपाईँहरूले हामीले सायद बाइचान्समा केही भाइ बहिनीको हिसाबमा हामीले त केही भनी पठायो है, त्यसमा तपाईँहरूले दुःख नगरिदिनुहोस् है।
हवस्, हुन्छ हस्।
हस् हस् ल, thank you.
हस्, अब
लास्ट चाहिँ ल, आयो बेला हामीले साथीभाइ जस्तो हो।
नमस्ते सबैलाई। र विशेष गरी आज हाम्रो आज्ञा कर्मा जो राङ्की स्कुलको नन टिचिङ स्टाफ हुनुहुन्छ र भोलि 31 तारिक उहाँको रिटायर भइरहेको छ, तर भोलि सन्डे परेको कारणले छुट्टी छ र आज उहाँको यो अन्तिम उहाँको यो स्कुलमा उहाँको ड्युटी भएको कारणले गर्दाखेरि, उहाँको सर्भिसको अन्तिम ड्युटी भएको कारणले गर्दाखेरि र उहाँ जाँदै हुनुहुन्छ। उहाँसँग हामी केही बातचित गर्न लागिरहेको छौँ र स्वागत छ तपाईँहरूलाई।
हस्।
आज्ञा, तपाईँले कति वर्ष भयो ड्युटी गर्नुभयो तपाईँले?
मैले तपाईँको बिल्डिङ एन्ड हाउसिङमा 1988मा तपाईँ 1988 मे 2 तारिक चाहिँ म जोइन गरेको बिल्डिङ एन्ड हाउसिङमा।
1988मा। हजुर हजुर
अब हामी सानो मान्छे, सानो जग्गामा यसो जग्गा पायो, त्यो पनि हाम्रो भाग्य नै अब सम्झिन्छु।
हजुर हजुर
अब यो टाइममा यत्रो पढेको नानीहरूले काम नपाएर बसिरहेछ, हामीले यत्रो अब त्यो टाइममा अलिक सजिलो थियो र अब सरकारी काम अलिक सजिलो थियो।
हजुर हजुर। त्यो टाइममा सरकारी काम गर्न सजिलो थियो।
त्यसले गर्दाखेरि हामी अब इन्टरभ्यू सिन्टरभ्यू पनि भएन त्यतिकै, त्यसले गर्दा अब काम भयो। अब गर्दै आउँदाखेरि 23 वर्ष चाहिँ तपाईँको मैले बिल्डिङ एन्ड हाउसिङमा बिताएँ।
हजुर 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 हजुर।
23 वर्ष मैले त्यहाँ बिताउँदा त्यहाँदेखि हजुर त्यहाँ बिताउँदा त्यहाँदेखि म अब ट्रान्सफर यहाँ न्युट्रल मिलाएर हाम्रो राङ्का स्कुलमा 2010मा म आएँ, 10मा हजुर।
बिल्डिङ हाउसिङमा 23 वर्ष। 2010मा। त्यतिबेला को प्रिन्सिपल हुन्थ्यो?
त्यतिखेर हाम्रो अब पहिला त म आउँदाखेरि, म आउने टाइममा 2010मा पाक्सिङ सर इन्चार्ज हुनुहुन्थ्यो, प्रिन्सिपल थिएन।
ए हजुर हजुर
अनि त्यहाँदेखि बिस्तारै बिस्तारै हाम्रो सबिता म्याडम आउनुभयो। अनि त्यहाँदेखि हाम्रो टिभी शर्मा होइन, टिभी शर्मा, टिभी छेत्री उहाँ आउनुभयो, टिभी उहाँ आउनुभयो।
हजुर। टिभी छेत्री। हजुर
उहाँ चाहिँ मेरो एकदमै दोस्त है, अब त साथी जस्तो दाजुभाइ जस्तो ट्रिट गर्ने बिचरा राम्रो थियो।
हजुर हजुर हजुर
अन्त त्यहाँदेखि आउनुभयो फेरि हाम्रो आशिष सर, आशिष थापा सर।
हजुर
अब उहाँसँग पनि राम्रो कहिले कहिले सरसँग हामीले कहिले कहिले यसो मनमुटाव के के अब भयो होला सायद है।
हजुर हजुर
अब सरलाई पनि हामीले अब सरको त अब यहाँको अब हाम्रो राङ्गा स्कुल लागि त बस हो, उहाँले जे भन्यो हामी त्यो त गर्नुपर्छ, कर्तव्य हो।
हजुर
तर पनि हामीले हेर्दाखेरि अब कहिले कहिले चाहिँ अब अलिकति त्यस्तै मिसअन्डरस्ट्यान्डिङ भएर कुराहरू भयो होला सायद, सरले पनि मन दुखाउनु भएको छ कि है।
हजुर
अन्त अब हामीले पनि सायद तपाईँहरूलाई सबैजनालाई सायद अब हामीले कहिले कहिले ह्याट छोडिदे कुनै के के भनेर त्यस्तो अब कुराहरू गर्छ, अब सायद तपाईँहरूलाई मन चित्तमा लागेको हुनसक्छ होइन।
हजुर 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 हजुर
अब तपाईँहरूले पनि अब मलाई दाई दाजु भाइ आफू सम्झेर है माफ दिनुभयो भने राम्रो हुनुहुन्छ होला। अब हामीले पनि कहिले कहिले गल्ती गर्छ, कहिले कहिले अब त्यस्तै परिहाल्छ, रिसको चौक उता यता के के अब हुन्छ।
हजुर।
त्यस्तै गर्दाखेरि तपाईँहरूलाई पनि अब हामी धेरै धेरै सरी केही भनेको छ भने
होइन, तपाईँले गल्ती गर्नुभएको लाग्दैन।
होइन, तपाईँलाई अब सायद अब तपाईँहरूसँग अब यसो
हजुर, तपाईँसित मन त छैन हाम्रो त। जहाँसम्म लाग्छ कसैको तपाईँसँग चाहिँ मनमुटाउ यदि त्यस्तो भएन भने त्यस्तो तर राख्दैन जस्तो लाग्छ, किन तपाईँ राम्रो मान्छे, आफ्नो ड्युटीलाई एकदम निभाउनु हुने, राम्रोसँगले तपाईँले गर्नुहुने तपाईँ व्यक्ति।
होइन अब ड्युटी त तपाईँको आजसम्म पनि म अब आज मेरो लास्ट डेट छ होइन, आजसम्म म अझ चिन्तामै छु।
हजुर हजुर हजुर
र पनि मैले भन्दैछु भाइ बहिनीहरूलाई, जतिजना मेरो यहाँ जुनियर भाइ बहिनी छ उनीहरूलाई म भन्दैछु कि ड्युटी चाहिँ राम्रो गर, आफ्नो ड्युटी भनेको चाहिँ घर चल्ने ड्युटी हो होइन, घर चल्ने ड्युटीलाई चाहिँ राम्रो गरी निभाउनु पर्छ।
हजुर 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 हजुर
र अब हुन्छ कहिले कहिले मनमुटाउहरू हुन्छ, त्यस्तो पनि मनमा नल्याउनु, कहिले कहिले अब त्यस्तै हुन्छ। त्यसले गर्दाखेरि अब जुनियरहरूले पनि कामलाई केयरलेस नगरिकन आफ्नो अब ड्युटीलाई निभायो भने चाहिँ राम्रो हुन्छ।
हजुर हजुर
हुन त म अब नाइट ड्युटीमा गर्दै थिएँ, म डेमा पनि आइबस्थेँ।
हजुर
प्रिन्सिपल सरले मलाई अरू सरहरूले मलाई अरू टाइममा पनि मलाई उहाँले कल गरेपछि म तुरुन्त यहाँ उहाँको वचन म काट्न सक्दिनँ, आउँदै थिएँ, आइपुगेको थियो।
हजुर
अझै पनि म आउँदैछु र पनि आजसम्म पनि मेरो जिम्मेवारी चाहिँ मेरो यो काँधमै छ जस्तो मलाई लाग्छ हो।
हजुर हजुर हजुर
तर त्यही भए पनि अब केही छैन, सबैजना छ, अब सबजना।
हजुर। अहिले तपाईँको कति वर्ष भयो टोटल हजुर ड्युटी गरेको कति वर्ष?
मेरो हजुर ड्युटी गरेको त्यो 38, अब तपाईँले जोड्नुहोस् न 38 भइसक्यो।
38। 38।
त्यसले गर्दाखेरि आज सिनियर टिममा हिजो अस्ति म एलडिसी पनि भएँ र एलडिसी हुनुलाई तपाईँको मैले निकै दुःख गरेँ माथि अब अफिसतिर उता यता।
खोज्दा ओर्दा मैले 4-5 जनाको फाइल पेन्डिङमा बसेको 5 जना मान्छेको मैले गर्दा नै त्यहाँ उहाँहरूको पनि प्रमोसन भयो। तर व्यक्तिगत उहाँहरूलाई म चिन्दिनँ पनि हो, तर 5 जना हाम्रो लिस्टमा रहेछ, 5 जनाको नाम चाहिँ पनि उहाँहरू त आउनु भएन, उहाँहरू त आउनु भएन। तर पनि मैले उहाँहरूलाई अब केही नमानिकन मेरो आफ्नो मात्रै गर्नुपर्छ भन्ने थिएन, सबैजनाको अब सँगै नै गरेको राम्रो, सबैजनाको आशा हुन्छ, त्यस्तै हो भनेर मैले सम्झेर अब डिओपीमा माथि सबजनालाई भनभान गरेर अब यो घर छोडिदिनुहोस् भनेर सरहरूलाई, सबैजना सरहरू राम्रै हुनुहुन्छ डिओपीमा पनि। अब ढिलो छिटो हुन्छ, अफिसको ड्युटी हो होइन। अब ढिलो छिटोमा त अब हामीले पनि पहिला अफिसमा काम गरेको, काम गर्दाखेरि तपाईँको कतिवटा कुरा झटपट त हुँदैन नै, अनि त्यसले गर्दाखेरि ढिलो छिटो हुन्छ। ढिलो छिटो हुँदाखेरि अब ढिलो छिटो अलिक अब मजाले अब मेवा पाक्यो भनौँ न। अहिले म एलडिसीको पोस्टमा पुगेँ, रिटायरमेन्टमा। अब एलडिसी पुग्दा पनि मलाई पनि एउटा गर्व लाग्छ है। अब हाम्रो सिएम साहबले पनि मलाई अब त्यतिखेरै मलाई उहाँले भन्नुभएको थियो 2021 24 तारिक 21 तारिक दिन पर जनवरीको, त्यतिखेर बुढोले सरले पनि मलाई भन्नुभएको थियो यसो यसो यस्तो, अनि किन तिम्रो गरेन भनेको। हाम्रो चाहिँ अलिकति डिपार्टमेन्टबाट खोजी नीति गरेर चाहिँ गरिदिएको भए चाहिँ त्यतिखेरसम्म अगाडि नै भइसक्थ्यो, अब भएन। तर पनि अब केही छैन, पछाडि अब त्यसरी गर्दा गर्दा मैले अहिलेसम्म चाहिँ अब सक्सेस चाहिँ गरेँ, अब सक्सेस गरेँ। अब तपाईँलाई धेरै धेरै धन्यवाद, तपाईँहरू सबैजना राम्रो गरी ड्युटी गर्नुहोस् है क्या है।
यहाँ आज्ञासँग एउटा कुरा मलाई मन परेको कुरो के छ, पहिला मैले चाहिँ यो बिएलओ ड्युटी पनि गरेको, इलेक्सन ड्युटी गर्दाखेरि चाहिँ विशेष गरी अब बिएलओको जति रोलहरू हुन्छ र त्यस बेला चाहिँ म एक्लै हुँदा चाहिँ मलाई यहाँ आज्ञाले एकदमै सपोर्ट गर्नुभएको। यहाँ जति पनि सरसामानहरू ल्याउनु पर्थ्यो, कति अवसर हेर्नु पर्थ्यो, आज्ञाले सबै कुरा हेरिदिनुहुन्छ, क्यान्टिनदेखि लिएर यहाँको सरसामान ओछ्याउने सबै तपाईँले एकदमै मलाई सपोर्ट गर्नुभएको छ। त्यसको लागि एकदमै फेरि पनि म धन्यवाद म दिन चाहन्छु।
ल thank you sir,
विशेष गरी हाम्रो आज्ञा अब जाँदै हुनुहुन्छ र हामीले अन्तिम घडीमा के दिन सकेनौँ, कति हाम्रो स्टाफहरूले उहाँको खाता लगाइसकेको छ र उहाँको भविष्यको सुस्वास्थ्य, दीर्घायु अनि जति पनि उहाँले रहर कुराहरू गर्नुपर्ने छ त्यसको म ईश्वरमा प्रार्थना गर्दै शुभकामना दिँदै म खाता अर्पण गरिरहेको छु। हुन्छ, ह्याप्पी रिटायरमेन्ट लाइफ।
हस् सर, धन्यवाद सर। हुन्छ सर, एकदमै धन्यवाद है। अब फेरि हुन त म टाढो छैन, यहीँ छु, भेटिबस्छु है सर।
हजुर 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 हजुर
अन्त त्यही भए पनि केही छैन, अब सबैजनालाई भेटिबस्छु, भाइहरूलाई, मेरो सरहरू जस्तो छ सबैजना होइन। त्यसले गर्दा हुन्छ, thank you तपाईँ सबैजनालाई, बाई बाई।
हुन्छ,
गुड मर्निङ सबैलाई। म राङ्का स्कुलको शिक्षकको तर्फबाट आजबाट होइन, एक्चुली 31 तारिक मार्चदेखि रिटायर्ड हुनुभएका हाम्रो अति आदरणीय नन टिचिङ स्टाफ कर्मा आज्ञालाई उहाँको यत्रो लामो सरकारी सेवाबाट निवृत्त हुनुभएकोमा बधाई। साथसाथै अब आउने दिनहरू उहाँको सुस्वास्थ्य रहोस्, मङ्गलमय रहोस् भन्दै हामी राङ्का स्कुलको तर्फबाट उहाँ साथै उहाँका परिवारलाई हार्दिक शुभकामना दिन चाहन्छौँ। र उहाँले दिनुभएको यो धेरै लामो सेवा यस स्कुलले सदैव याद गर्नेछ अनि उहाँले गर्नुभएको जति पनि कामहरू छ स्कुलप्रति यो अति नै सराहनीय पनि छ र त्यसै कारण हामी सम्पूर्ण स्कुलको तर्फबाट उहाँलाई पुनः एकपल्ट बधाई साथसाथै शुभकामना दिन चाहन्छु। धन्यवाद।
हाम्रो सिनियर आज्ञा हुनुहुन्छ, यही स्कुलमा हामी पढियो, यही स्कुलमा काम गरियो। आज्ञालाई देख्दा म धेरै प्रेरणा पाउँछु। मेरो पनि रिटायर हुने टाइम हुँदैछ, तर उहाँहरू कर्तव्य निष्ठा,
हजुर हजुर।
उहाँहरूको काम गर्ने तरिका हामीले धेरै सिक्यौँ र सहनशीलता, उहाँहरूको इष्टमित्रप्रतिको सद्भाव र गाउँमा बसेर आफ्नो स्कुलको गरिमाको निम्ति काम गर्नुभयो, बहुत दुःख गर्नुभयो उहाँले पनि उहाँले हिम्मत हार्नु भएन, आफ्नो जीवनलाई धन्य बनाएर जानुहुँदैछ।
हजुर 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 लास्ट
आफ्नो जीवनलाई एकदम उहाँले राम्रो बाटोमा धन्य बनाएर जानुहुँदैछ र यो म बहुत खुसी लाग्छ र उहाँलाई म एकदम खुसी छ।
त्यही त, मैले पनि त्यही अब सरहरू अब हामीभन्दा अब सानो, मेरो अलिक सानोभन्दा पनि अब हुनु सँगसँगै हो। तपाईँहरूले सायद तपाईँहरूको यहाँको पहिलाको इन्चार्ज हुनुहुन्थ्यो। हामीले बाइचान्स अब केही गल्तीहरू सरहरूसँग जवाब लगायो के भयो भने त्यसमा पनि तपाईँहरूसँग
ए त्यसमा
माफी, एकदम माफी सर,
त्यस्तो त छैन तपाईँकोबाट बिचरा
उहाँ त एकदम राम्रो मान्छे।
माफ गरिदिनुहोस् है।
सर हजुर।
अब
तपाईँहरूबाट कहिल्यै त्यस्तो भएन पनि।
तपाईँकोबाट गल्ती भएन, अब त्यस्तो गल्ती पनि छैन।
हजुर, होइन तपाईँहरूसँग कहिले कहिले अब हुन्छ नि, कहिले कहिले
तपाईँले टक्कै बस्नुहोस्। रिटायर लाइफ मजाले बिताउनुहोस् हो, सुख शान्ति होस्।
हजुर हजुर हजुर
स्वास्थ्य राम्रो होस् हो, नानीहरूको राम्रोसँगले
नानीहरू हजुर गर्दैछु अब जति हजुर।
अघि बढोस् र आउँदै गरौँ, भेट्दै गरौँ।
नानीहरू त काममा लागेको छ है।
अब मेरो त अन्तिमसम्म यहीँ हो, अन्तिमै यहीँ परोस् म, मेरो जग्गा यहीँ छ।
अन्तिममा त्यो सबैको लक्ष्य त्यही हो।
के गर्नु, त्यो भए पनि सर म अब आइबस्छु तपाईँहरूसँग पनि भेटिबस्छु, सरसल्लाह के हुन्छ कसो हुन्छ होइन। किनभने यो स्कुलहरू भन्ने कुरा चाहिँ गुम्बा मन्दिर चर्चहरू जस्तै हो होइन।
हजुर,
अब यसलाई पनि हामीले यहाँबाट म रिटायर भएँ भनेर पछि अलिक माया मार्नु भएन।
माया मार्नु भएन
अब जति थियो जे थियो पिस स्कुल थियो र हाम्रो जीविका चल्यो होइन।
हो नि,
अब स्कुलहरू छ, अफिसहरू छ र त हाम्रो घर चल्यो नि, घर परिवार चल्यो, नत्र त हुन त अहिलेसम्म अब त्यति उयो हुन्थेन होला। अब त्यसले गर्दाखेरि तपाईँ सबैजनालाई धन्यवाद। लासो ल अब
उता
आगेको आज लास्ट रहेछ।
नै ल सर, सरलाई पनि एकदम धन्यवाद।
हुन्छ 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 हुन्छ।
सरले पनि जहिले पनि अब मलाई यसो बिलिभ गर्दाखेरि बोलिबस्नुहुन्थ्यो, खुसी लाग्छ।
म त के तपाईँको भाइ हो, गाउँको मान्छे हो, गाउँको मान्छे हो।
भाइ त्यो छोरा भएर भन्दा पनि हुन्छ है।
हजुर हजुर हजुर
सरहरूलाई अब यसो विचार भेट्दाखेरि मलाई खुसी लाग्थ्यो जहीँ पनि।
हजुर।
सर कहिले दुःखी हुनुहुन्थेन, जहिले पनि हाँसिरहनुहुन्थ्यो। जति नै दुःखी मनमा भए पनि उहाँले हाँसिरहेको हुनुहुन्छ।
पेपर लुकाएर भए पनि उहाँले।
त्यो पनि मनमा राखेर पनि उहाँले बाहिर हाँसिरहनुहुन्थ्यो।
सबैको हाइलाइट गरिदिनुहुन्छ।
हजुर।
समयको पखेटा काट्न सकिन्न, जीवनको।